नमस्कार दर्शकवृन्द, नेपाल टक्समा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। एउटा अचम्म लाग्ने कुरा नि, दर्जनौँ दर्जन समाज नै समाजको चाङ भएको ठाउँमा पनि कुनै पनि समस्याको सहजै समाधान हुनुपर्ने हो, तर यहाँ त त्यसको ठ्याक्कै उल्टो व्यवधान नै व्यवधान आइलागे। भाषणमा मात्र होइन, शासनमा पनि महिलाको प्राथमिकता पाउनुपर्दछ भनेर आवाज बुलन्द पार्ने हाम्रो देशका दिदीबहिनीहरू जब विदेशसम्म आइपुग्छन् नि, अनि अनुशासन नै शून्य देखियो। मेकअपले सजिएको नारी समाजभन्दा पनि अनुशासन र जिम्मेवारीले भरिएको नारी समाजको आवश्यकता देखियो। संस्कृतमा एउटा भनाइ नै छ नि, यत्र नारी पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताको वास हुन्छ। कृपया यो भनाइलाई तपाईँहरूले व्यवहारमा बकवास नबनाइदिनु होला। नारी भएकै कारण विभेदको आवास होइन, गौरवको अनुभूति गर्न पाइयोस् आम नारीहरूले। तर तपाईँहरू त पद र सम्मानका लागि लडिरहनु भएको छ, तर नवागन्तुक दर्जनौँ दिदीबहिनीहरू पेपरका लागि मानसिक तनाव झेल्दै दिनरात गुजारिरहेका होलान्। पोर्तुगलमा बसोबास गर्दै आएका सम्पूर्ण नेपाली महिलालाई सशक्तिकरण गर्दै देश तथा विदेशमा हुने गरेका घरेलु, सामाजिक, आर्थिक यौन शोषण र गाली बेइज्जती तथा लैङ्गिक असमानताका अन्त्यका लागि पहल गर्दै महिलाको समस्या महिलाद्वारा नै समाधान गर्ने उद्देश्य पुरा गर्दा नै समाजको हित होला, नत्र तपाईँको समाज राजनैतिक दलहरूको निहित हुन सक्छ। र अन्तत नारी दिवसको ढिलै भए पनि आम नारीहरूको आत्मसम्मानमा टेवा पुर्याओस्। 109औँ अन्तर्राष्ट्रिय नारी दिवसको सबैमा शुभकामना।